सधैं खुसीको मुडमा, ह्याप्पी मुडमा रहन्छन् यी केही राशिहरू। दर्शकवृन्द, आज म हजुरहरूलाई सधैं खुसी रहने, दुःख किन, के का लागि दुःख भन्ने अथवा सदैव ह्याप्पी मुडमा रहने, खुसीका मुडमा रहने यी केही राशिहरूको बारेमा म वर्णन गर्न गइरहेको छु, चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सकेसम्म भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट बक्समा आफ्नो राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। साथै हजुरहरूलाई चिना कुण्डली सम्बन्धी कुनै पनि प्रकारका जिज्ञासा छन् भने हामीलाई साइडमा व्हाट्सएप नम्बर रहेको छ, अवश्य पनि सम्पर्क गर्नुहोला। अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु कि सदैव खुसीका मुडमा, ह्याप्पी मुडमा रहने र सदैव आनन्दमा रहने यी केही राशिहरूको बारेमा म चर्चा परिचर्चा गर्न गइरहेको छु। त्योभन्दा पूर्व हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। सकेसम्म भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। हजुरका घरमा लक्ष्मी माताको अनन्य कृपा रहिरहनेछ। दर्शकवृन्द, के आज म हजुरलाई यिनै राशिको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु कि कुन राशि हुन् त ती व्यक्तिहरू जो सदैव खुसीका मुडमा रहन्छन् भन्दाखेरि ती राशिहरूको सर्वप्रथममा रहेको छ आजको पहिलो राशि मेष राशि। मेष राशि हुने व्यक्तिहरू अत्यन्त सदैव खुसीका मुडमा हुन त यी राशिहरू रिसाहा राशि पनि हुन्, रिसाहा राशिमध्ये एउटा राशि पर्नुहुन्छ, तर पनि कता कता यी राशिहरूलाई सदैव एउटा खुसीको मुडमा देख्न सकिन्छ। रिसाए तापनि त्यो व्यक्तिसँग रिसाउने जो व्यक्तिसँग अत्यन्तै प्रेम हुने गर्दछ। अरू व्यक्तिको यी राशिलाई बाल मतलब छैन, कुनै पनि प्रकारका मतलब राख्दैनन् यी व्यक्तिले। अनि त्यसै गरी यी व्यक्तिहरू कुनै पनि रिस्क लिनमाबाट पछि पनि पर्दैनन् दर्शकहरू। त्यसैले खुसीका मुडमा यी व्यक्तिहरू रहन्छन्। कुन राशि? मेष राशि हुनुभएका व्यक्तिहरू। त्यसै गरी अर्को राशिमा दोस्रो नम्बरमा हुनुहुन्छ अर्को राशि हो वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको पनि यस्तै छ, सदैव ह्याप्पी मुडमा, हैन, रिसाउनेहरूसँग आदि इत्यादिका कुरा नै रहँदैन यी व्यक्तिमा। के हुन्छ त भने कोही व्यक्ति यदि रिसाउँदैछ भने पनि यी मानिसहरूले, वृष राशि भएका मानिसले त्यसलाई फकाउने कसरी भन्ने त्यतातिर दिमाग जान्छ। सदैव फकाउन पनि तयार रहन्छन् यी राशिहरू। र आफ्नो कार्य गर्नलाई त यी व्यक्तिहरू जे पनि गर्नुपर्छ, गर्नुहुन्छ, कसैलाई फकाउनको निमित्त, कसैलाई आफूबाट नजिक ल्याउनका निमित्त। अनि जति पनि वृष राशि हुनुभएका व्यक्ति छ, यी व्यक्तिहरूले रिसाउने भन्दा पनि एकअर्का बीचमा माया प्रेम, एकअर्का बीचमा सद्भाव राख्ने र खुसी मनाउने, हर्ष उल्लासका साथमा कार्य गर्ने, अनेक प्रकारले रमाइलोको साथमा कार्य गर्ने गर्नुहुन्छ यी राशिहरू। हजुरको पनि यदि वृष छ भने विचार गर्नुहोला, हो कि होइन। त्यसै गरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरू पनि यस्तै प्रकारको कि सदैव खुसीका मुडमा, ह्याप्पी मुडमा, हैन, सदैव रमाइलो स्थानको भ्रमणका मुडमा, सदैव सुखका कुराहरूको गर्नेको मुडमा, रोमान्टिक मुडमा यी तुला राशि पनि। यदि हजुरहरूका मित्र तुला राशिको हुनुहुन्छ भने पक्कै पनि विचार गर्नुहोला। जति पनि हजुर तुला राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ या त हजुरका मित्र तुला राशि हुनुभएको हुन्छ, प्राय जसो कमै मात्रामा रिसाउनुहुन्छ, हो कि होइन? अवश्य पनि विचार गर्नुहोला। यी व्यक्तिहरू अत्यन्तै फराकिलो मन भएका हुन्छन् र अत्यन्तै आशावादी। यो व्यक्ति चाहिँ मसँग नरिसाओस्, यो व्यक्ति र म बीचको सम्बन्ध राम्रो रहिरहोस् भन्ने प्रकारका व्यक्तिहरू पनि हुन्छन् यी राशि, तुला राशि हुनुभएका व्यक्तिहरू। हजुरको राशि अथवा हजुरका मित्रको राशि छन् भने यस्तो हुनुहुन्छ कि हुनुहुन्न अवश्य पनि कमेन्ट गर्नुहोला। त्यसै गरी अर्को अनि अन्तिम राशि कुन राशि भन्दा धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको पनि यस्तै प्रकारको रहेको छ कि यी व्यक्तिहरू अत्यन्तै सहनशीलता, अत्यन्तै आफू बीचमा अत्यन्तै प्रेम भाव एकअर्का बीचमा, र एकअर्का बीचको माया ममता अत्यन्तै धेरै रहन्छ यी धनुराशि हुनुभएका व्यक्ति। त्यसैगरी जति पनि धनुराशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, यी व्यक्तिहरूले एकअर्का बीचमा ज्ञान गुणका कुरा बाँटेर भए पनि रिसाउनबाट कम पछि पर्नुहुन्छ र खुसी हाँसी खुसी रहेर बाँच्नुहुन्छ। सदैव हाँसेर बसौँ, सदैव खुसी रहौँ भन्ने एउटा भाव यी व्यक्तिमा रहिरहन्छ र यी व्यक्तिहरू कहिले पनि ह्याप्पी भन्दा बाहेकका मुडहरूमा देखिनुहुन्न। रिसाउनुहुन्छ, नरिसाउने होइन, रिस हर कसैलाई उठ्छ, तर पनि त्यो रिसलाई पनि भित्रै दबाउन सक्नुहुन्छ यो धनुराशि हुनुभएका व्यक्तिले र एकअर्का बीचमा माया प्रेमका साथमा अगाडि बढ्नुहुन्छ। त्यसैगरी अर्को अनि अन्तिम राशि कुन हो त भन्दा अन्तिम राशि मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको पनि यस्तै प्रकारको रहेको छ कि हजुरहरूले आफ्नो साथीहरूलाई देख्नु पनि भएको होला। जति पनि मीन राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, यिनीहरू अत्यन्तै कोमल हृदयका हुने गर्दछन्। धेरै बेर रिसाएर बस्न सक्नुहुन्न यी राशि र आफू पनि धेरै बेर रिसाउनुहुन्न र यी व्यक्तिहरूले आफ्नो कार्यमा, आफ्नो दिनचर्यामा सदैव खुसीका हर्षका साथमा कार्यहरू गर्नुहुन्छ। र यी व्यक्तिहरू जो मीन राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, एक अर्कामा एक आपस बीचमा प्रेम भाव राखेर, एक आपस बीचमा सहनशीलताको भाव राखेर, एक अर्का बीचमा उदारवादीको भाव राखेर कार्यहरू गर्नुहुन्छ र अगाडि बढ्दै जानुहुन्छ। त्यसैले हजुरको पनि राशि मीन हुन सक्छ, विचार गर्नुहोला। रिसाउँ भन्ने एक प्रकारको भाव आउँदैन, रिस त उठ्छ र पनि धेरै बेर रहँदैन। सदैव ह्याप्पी मुडमा, खुसीको मुडमा हजुरहरूको दिन बित्दछ। हो कि होइन? अवश्य पनि कमेन्ट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म यति बेलासम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई साधुवाद अर्पण। भिडियो हेर्दै गर्नुहोला, कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। साथै हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। अनि कुनै पनि प्रकारका जिज्ञासा हजुरमा छन् भने चिना सम्बन्धी, आफ्नो जीवन सम्बन्धी, जस प्रकारले लभ लाइफ, फाइनेन्सल, विदेश यात्रा, जागिर, करियरको बारेमा, व्यापार व्यवसायको बारेमा कुनै पनि प्रकारका जिज्ञासा हजुरमा छन् भने अवश्य पनि सम्पर्क गर्नुहोला। साइडमा वाट्सएप नम्बर छ, केही शुल्क भने अवश्य पनि लाग्नेछ भन्दै यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।